कालो मोसो दल्यो भनेर यो के हो खासमा तपाईँहरूलाई बदनाम गर्न खोजिएको हो?
अब सोसियल मिडियाको दुरुपयोग गरेर, एआईको प्रयोग गरेर, अल्गोरिदमको प्रयोग गरेर सोसियल मिडियामा जायज नाजायज कुराहरू गरेर जुन घन्टी पार्टीले आफ्नो अभियान चलाइरहेको छ त्यसबाट बुझिन्छ कि यिनीहरू कति फेक छन् भन्ने कुरा। र उनीहरूले जुन ढङ्गले मेरो बदनाम गराउने सोसियल मिडियालाई दुरुपयोग गरिरहेका छन्, भक्तपुरका जनताले त्यसलाई रिजेक्ट गरिदिन्छन् र त्यो कुरालाई कसैले पनि पत्याउँदैनन्। र एआईको प्रयोग गरेर जुन मेरो फोटोलाई दुरुपयोग गरिरहेका छन् त्यसको विरुद्ध निर्वाचन आयोगदेखि सम्बन्धित निकायमा हामीले उजुरीको प्रक्रिया दिएका छौँ। निर्वाचन आयोग चाहिँ नि स्वतन्त्र पार्टीबाट परिचालित होइन भने त्यस्तो कुरामा कारवाही गर्ला भन्ने लाग्छ।
क्षेत्र नम्बर 2 मा राजीव खत्रीलाई कस्तो रूपमा लिनु भएको छ?
मलाई क्षेत्र नम्बर 2 मा हाम्रो कोही प्रतिस्पर्धा छैन, सबै हाम्रो मित्र हुन्। त्यही भएर हामी एकदम शानदार ढङ्गले जित्दैछौँ। चुनावमा रहर गर्न आएका मान्छेहरू रहर गर्छन्, घुम्छन्, विकास हेर्छन्, जान्छन्। उम्मेदवार भएपछि भक्तपुर देखेका, टिकट पाएपछि भक्तपुर टेकेका मान्छेहरूलाई भक्तपुरले चिन्दैनन्।
राष्ट्रपति तपाईँहरू जहाँ जानुहुन्छ तपाईँहरूले पछ्याउँदै पछ्याउँदै गयो नि, यो किन तपाईँहरू जहाँ जानुहुन्छ?
यो गुगलमा मात्रै हो, भूगोलमा राष्ट्रपति कहीँ पनि छैन। जनता षड्यन्त्रको योजनामा भएको बङ्गलादेशको मुभमेन्टको मेन अगुवा पार्टीले हल्ला खल्ला र माहौल बनाएको जस्तो देखिएको भए तापनि तेर्सो पोजिसनमा आउने कुरा चाहिँ नि पपुलिजमहरूबाट उदाएकाहरू, पपुलिस्ट शक्तिहरू अथवा नवउदारवादीहरूलाई चाहिँ बङ्गलादेशको मतदाताले स्वीकारेनन्। अब नेपालमा पनि त्यसको असर निश्चित रूपमा पर्छ।
राष्ट्रसभाको अवस्था त्यस्तै नहोला भन्न सकिन्छ त नेपालमा?
अब मलाई जहाँसम्म लाग्छ राजनीति भनेको ख्यालठट्टाको विषय होइन। अब धेरै साथीहरू भन्नुहुन्छ कपाल काट्न पऱ्यो भने पनि राम्रो नाउँ खोज्छौँ हामी, पुरानो सक्षम। बिरामी भयो भने राम्रो डक्टर खोज्छौँ, सक्षम डक्टर खोज्छौँ। स्कुल बच्चा पढाउनु पऱ्यो भने राम्रै स्कुल खोज्छौँ, सक्षमै टिचर खोज्छौँ। बिहा भोज गर्नु पऱ्यो भने राम्रो क्याटरिङ, राम्रै कुक खोज्छौँ, होइन। राजनीति चाहिँ ख्यालठट्टाको विषय होइन, जो चाहिँ पुरानो सक्षम नै खोज्नुपर्छ। यहाँ नयाँ र अनुभवविहीन मान्छेहरूलाई राज्य सुम्पिने कुरा राम्रो हुँदैन। मूल कुरा उसको सिद्धान्त, उसको विचार कस्तो छ भन्ने हो। जस्तो केपी ओलीले दैलेखमा पेट्रोलियम खानी पत्ता लगाउनु भयो, नवलपरासीमा फलाम खानी पत्ता लगाउनु भयो, मुस्ताङ मनाङमा चाहिँ युरेनियम खानी पत्ता लगाउनु भयो र मुलुकको कायापलट गर्ने जुन परिकल्पना नेकपा एमाले गर्यो त्यो चाहिँ पुरानो विचार होइन, त्यो नयाँ विचार हो, होइन। सुरुङ मार्ग थानकोटमा, बुटोलबाट पाल्पा जाने ठाउँमा सुरुङ मार्ग निर्माणको अभियान सुरु भयो। केरुङ काठमाडौँ रेलमार्गको डिपिआर सुरु भयो। काठमाडौँ रक्सोल पूर्व पश्चिम रेलमार्ग, काठमाडौँ लुम्बिनी रेलमार्ग डिपिआरहरू सुरु भइरहेछन्। ग्वार्कोमा फ्लाइओभर, अन्डरपास कोटेश्वर लगायतका 13 ठाउँमा राजधानीमा यी सबै नयाँ परिकल्पनाहरू। लुम्बिनी पोखरा एयरपोर्ट भयो, होइन, एकैपटक 396 अस्पताल बनाउने कुरा एकैचोटि 146 वटा स्थानमा चाहिँ 50 करोडभन्दा बढीका योजनाहरू उहाँले एकैचोटि सुरु गर्नु, सडकहरू, होइन। भूकम्पमा भत्किएका 7 लाख घर एकैचोटि बनाउनु भयो। भूकम्पमा भत्किएका विद्यालयदेखि लिएर मठ मन्दिरदेखि लिएर स्वास्थ्य चौकीहरू सबै निर्माण गर्नुभयो। त्यसको हुनाले उहाँसँग त्यो नयाँ भिजन र दृष्टिकोण छ र यहाँ ध्वंस गरेर सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर निहुँदाखेरि 21वटा दमकल आफ्नो अफिसमा थुनेर राखेर ताल चलाएर राखेर दमकल पनि नपठाएर जनतामा जुन भ्रम फिजाउने ढङ्गले बालेनजीहरू रविजीहरू आउनु भएको छ त्यो कुराले नेपाली जनताले अनुमोदन गराउँदैनन् भन्ने लाग्छ।
काठमाडौँका सुकुम्बासीलाई लखेट्ने, घरहरू भत्काउनेले झापा गएर म सुकुम्बासीलाई व्यवस्थापन गर्छु, उहाँहरूलाई घर बनाइदिन्छु भन्नुभएको छ क्या?
अब उहाँहरूको त्यो दोहोरो मापदण्ड देखिन्छ। उहाँ सुकुम्बासीहरूलाई लखट्नुहुन्छ, घरहरू भत्काउनुहुन्छ, साना व्यवसायहरू लखट्नुहुन्छ, साग बेच्ने मकै बेच्ने आमा दिदीबहिनीहरूलाई लाठी प्रहार गर्नुहुन्छ। उहाँको अध्यक्ष तिनले जम्मा गरेको सहकारी पैसा हिनामिना गर्नुहुन्छ, जीवी राई जस्तो ठगसँग उहाँहरू सहकार्य गर्नुहुन्छ। र उखु किसानहरू काठमाडौँ आउँदा, मधेसदेखि आउँदा सामान्य खुल्ला मञ्चमा एउटा टेन्ट राख्न देऊ भन्दा राख्न दिनुहुन्न। मिटर ब्याजीहरू तराईबाट आउँदाखेरि एक गाँस भात खान पनि दिनुहुन्न। कबाडी व्यवसायलाई पनि लखट्नुहुन्छ। अनि अहिले अप्ठ्यारो परेको बेलामा चाहिँ म मधेसको छौरा हो भन्नुहुन्छ, होइन। अब यी सबै कुरा चाहिँ जनताले राम्रै मूल्याङ्कन गर्छन् यसपालिको चुनावमा। र सुकुम्बासीको बारेमा उहाँको दोहोरो मापदण्ड छ, सङ्घीयताको बारेमा उहाँहरूको दोहोरो मापदण्ड छ। प्रारम्भिक चरणमा उहाँहरू सङ्घीयता विरोधी जस्तो भएर आउनुभएको थियो, अहिले फेरि प्रदेश सरकार र सङ्घीयताको बारेमा उहाँले एकदम स्ट्रङली अभिव्यक्ति दिनुभएको छ जनकपुरमा गएर, होइन। एकदम विरोधाभासपूर्ण कुरा छ र कुनै सिद्धान्त विचार र व्यवहारबाट उहाँहरूलाई सपोर्ट हुने स्थिति नभएपछि चुपचाप फलान चिन्हमा छाप भन्न थाल्नु भएको छ, त्यो भनेको षड्यन्त्रको प्रतीक हो। किनभने हामीले त के भनेका छौँ भने विचार गर्नुहोस्, विमर्श गर्नुहोस्, छलफल गर्नुहोस्, हामीसँग केही जिज्ञासा भने सोध्नुहोस्, हाम्रो कति कमी कमजोरी छन् भने हामी त्यसको पनि जवाफ दिउँला भनेका छौँ। र हामी चाहिँ जनतासँग विमर्श सल्लाह गरेर उहाँहरूसँग प्रतिबद्धता जनाएर जसरी विगतमा हामीले यहाँ विकास गऱ्यौँ, जनताको हितको पक्षमा काम गऱ्यौँ, उहाँलाई अप्ठ्यारो सप्ठ्यारो पर्दा साथ दियौँ, त्यसै गरी अहिले पनि जनताको हामी चाहिँ शासक होइन सेवक बन्ने हिसाबले भोट माग्न आएका छौँ र जनताले हामीलाई राम्रै एप्रिसिएट गर्नुभएको छ, स्वागत गर्नुभएको छ र जिताउने प्रतिबद्धता गर्नुभएको छ।
एउटा तपाईँको तस्बिर सामाजिक सञ्जालमा व्यापक भाइरल भएको छ, महेश बस्नेतलाई कालो मोसो दल्यो भनेर। यो के हो खासमा, तपाईँलाई बदनाम गर्न खोजिएको हो?
अब सोसियल मिडियाको दुरुपयोग गरेर, एआईको प्रयोग गरेर, अल्गोरिदमको प्रयोग गरेर सोसियल मिडियामा जायज नाजायज कुराहरू गरेर जुन घन्टी पार्टीले आफ्नो अभियान चलाइरहेको छ त्यसबाट बुझिन्छ कि यिनीहरू कति फेक छन् भन्ने कुरा। र उनीहरूले जुन ढङ्गले मेरो बदनाम गराउने सोसियल मिडियालाई दुरुपयोग गरिरहेका छन्, भक्तपुरका जनताले त्यसलाई रिजेक्ट गरिदिन्छन् र त्यो कुरालाई कसैले पनि पत्याउँदैनन्। र एआईको प्रयोग गरेर जुन मेरो फोटोलाई दुरुपयोग गरिरहेका छन् त्यसको विरुद्ध निर्वाचन आयोगदेखि सम्बन्धित निकायमा हामीले उजुरीको प्रक्रिया दिएका छौँ। निर्वाचन आयोग चाहिँ नि स्वतन्त्र पार्टीबाट परिचालित होइन भने त्यस्तो कुरामा कारवाही गर्ला भन्ने लाग्छ।
क्षेत्र नम्बर 2 मा राजीव खत्रीलाई कस्तो रूपमा लिनुभएको छ? मसँग त टक्कर लिने प्रतिस्पर्धी नै भएन भन्नुभएको छ उहाँले, के भन्नुहुन्छ तपाईँ यसमा?
मलाई क्षेत्र नम्बर 2 मा हाम्रो कोही प्रतिस्पर्धी छैन, सबै हाम्रो मित्र हुन्। त्यो भएर हामी एकदम शानदार ढङ्गले जित्दैछौँ। चुनावमा रहर गर्न आएका मान्छेहरू रहर गर्छन्, घुम्छन्, विकास हेर्छन्, जान्छन्। उम्मेदवार भएपछि भक्तपुर देखेका, टिकट पाएपछि भक्तपुर टेकेका मान्छेहरूलाई भक्तपुरले चिन्दैनन्।
राष्ट्रपति तपाईँहरू जहाँ जानुहुन्छ तपाईँहरूले पछ्याउँदै पछ्याउँदै गयो नि, यो किन तपाईँहरू जहाँ जानुहुन्छ?
यो गुगलमा मात्रै हो, भूगोलमा राष्ट्रमा कहीँ पनि छैन। जनता।